बबाल छ। आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछु। संसारको सबैभन्दा धेरै मुभी सुट हुने लोकेसन पनि हो। आज स्पेसल डे छ न्युयोर्कमा, किनकि म आज आफ्नो खुट्टामा आफैले बन्चरो हान्न गइरहेको छु। अब किन बन्चरो हान्न गइरहेको छु भनेर थाहा पाउनलाई तपाईँहरूले मेरो न्युयोर्कको पहिलाको भिडियो हेर्नुपर्छ। अब त्यसमा मैले के भनेको थिएँ भने न्युयोर्क सिटी म्यानह्याटनमा गाडी लिएर आउनु भनेको आफ्नो खुट्टामा दुईवटा हातले दुईवटा बन्चरो समातेर दुवै खुट्टा काट्नु हो। र म आज त्यही गर्दैछु, आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछु। अब किन बन्चरो हान्दैछु भनेर भन्नुपर्दा आज म अब न्युयोर्कको फाइनल डेस्टिनेसनतिर जाँदैछु र प्लस आज स्याटरडे पनि भएकोले आज एउटा रिस्क लिइहालौँ भनेर लिएको। अब हेरौँ आज अब पार्किङ पाउँछु कि पाउँदैन र त्यो फाइनल डेस्टिनेसन अब तपाईँहरूलाई देखाउनलाई पहिला सुरुमा त मैले पार्किङ पाउनु पऱ्यो। पार्किङ चाहिँ पाएँ यहाँनिर, तर जम्मा 2 घन्टाको पार्किङ। सो अहिले 11:15 बजेको छ र यहाँनिर चाहिँ 2 घन्टाको 14.50। सो 1:30 1:15 बजीसम्ममा फर्किनुपर्छ। सो हेरौँ अब 2 घन्टामा यो ठाउँ घुम्न भ्याउँछ कि भ्याउँदैन, नत्र अर्को टिकट पाइन्छ। आजको ब्रेकफास्ट पनि ready। Welcome to Central Park सबैजनालाई। अब आज न्युयोर्क सिटीको थर्ड एन्ड फाइनल डेमा म आइपुगेको छु युएसको one of the most popular park Central पार्कमा। अब तपाईँहरूले हलिउड मुभीहरू हेर्नुभएको छ भने यो पार्क तपाईँले कुनै न कुनै मुभीमा पक्कै पनि देख्नुभएको छ होला, किनकि यो संसारको सबैभन्दा धेरै मुभी सुट हुने लोकेसन पनि हो। अनि यो पार्क युएसको मोस्ट भिजिटेड पार्क पनि हो। अब यो ठाउँमा वर्षको 4 करोडभन्दा बढी मान्छेहरूले भिजिट गर्छ अरे। अब मुभीहरूको बारेमा कुरा गर्नुपर्दा यो ठाउँमा होम अलोन, स्टुवर्ट लिटल अनि एभेन्जर्स जस्तो पपुलर मुभीहरू सुट भएको छ। अब किन हो त यो पार्क मोस्ट भिजिटेड र मोस्ट फिल्म लोकेसन भनेर आज तपाईँहरूलाई यो पार्क अलिअलि घुमाएर देखाउँछु। अब पुरा त घुम्न सक्दिनँ किनकि लास्टै ठुलो छ यो पार्क। अब वेदर पनि अलिकति च्यालेन्जिङ नै छ, अब आज पानी पर्ला पर्ला जस्तै छ। प्लस अब पार्किङ पनि जम्मा 2 घन्टाको मात्रै छ। अब अस्ति भर्खर एउटा पार्किङ टिकट खाइसक्यो, अब 3 दिनमै अब दुईवटा टिकट त के खानु। अब पैसा बचाउनलाई भनेर अब गाडीमा सुत्दै हिँडिरहेको छु, अब पार्किङ तिर्दै पैसा गयो भने त बोरै हुन्छ। अब प्लस अब अस्ति भर्खर एउटा छाता भाँचिएको थियो डिसीमा, अब अर्को छाता होपफुली आज भाँच्दैन होला। सो let's see आज यो सेन्ट्रल पार्क कस्तो छ भनेर। अहिले म आइपुगेँ यो पार्कभित्र भएको एउटा इन्फर्मेसन सेन्टरमा। अब यहाँनिर मजाले बस्ने ठाउँ बनाइदिएको छ। अब प्लस अब चेस बोर्ड पनि छ यहाँ टेबलमा खेल्न मन लाग्नेहरूलाई। अनि अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट यो पार्कको बारेमा, अब यो 1858मा बनेको पब्लिक पार्क हो र यो 3.4 स्क्वायर किलोमिटरमा फैलेको छ। अनि अघि मैले यो पार्क मोस्ट भिजिटेड पार्क त भने, तर यो सबैभन्दा ठुलो पार्क चाहिँ होइन। इनफ्याक्ट यो न्युयोर्क स्टेटभित्रै 6th largest park मात्रै हो। अनि यो पार्कमा आफ्नै अब लेक र जू पनि छ। अनि इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भने यो युएसको फर्स्ट म्यानमेड पार्क हो। भनेको मतलब यहाँनिर भएको सबै अब रुखहरूदेखि लिएर लेकहरू, ढुङ्गाहरू सबै मान्छेले नै बनाएको हो यो। यो चाहिँ सेन्ट्रल पार्कभित्र भएको 8वटा अब म्यानमेड पोखरी स्ल्यास लेक मध्ये एउटा the pond. अब यहाँभित्र सेन्ट्रल पार्कभित्र चाहिँ सबैभन्दा ठुलो चाहिँ द रिजर्भार भन्ने एउटा छ, सबैभन्दा ठुलो लेक। अब त्यो चाहिँ यो सेन्ट्रल पार्कको बिचतिर पर्छ। अब त्यहाँ जान्छु कि जाँदैन थाहा छैन, किनकि एकदमै ठुलो पार्क छ यो। सो पुरै त घुम्नु भ्याउँदैन, तर द लेक भन्ने छ एउटा पपुलर, त्यहाँ चाहिँ एकछिनमा जान्छु। अहिले म आइपुगेँ सेन्ट्रल पार्क जू। अब यो पार्कभित्रै भएको एउटा सानो जू आइपुगेको छु। अब यहाँभित्र छिर्नलाई चाहिँ टिकट लिनुपर्छ। अब यो पार्क छिर्नलाई चाहिँ टिकट लिनु पर्दैन, अब पब्लिक पार्क भएकोले, तर यो जूभित्र छिर्नलाई चाहिँ टिकट लिनुपर्छ। र यसको प्राइस चाहिँ कति $20 रहेछ यो अडल्टको लागि, अनि बच्चाहरूको लागि चाहिँ $15। अब आज चाहिँ यो जूभित्र चाहिँ छिर्दिनँ। यहाँ सानो एउटा एनिमल देखिहाल्यो, कुकुर। बाहिरपट्टि यस्तो मजाले भित्र देख्ने रहेछ, त्यहाँ एउटा सिलको सो भइरहेको रहेछ।
There's snakes.
हिँड्दा हिँड्दै भोक लाग्यो भने टेन्सन लिनु पर्दैन, किनकि पार्कभित्र यस्तो फुड स्टलहरू वा फुड ट्रकहरू भनौँ न थुप्रै छ। सो हिँड्दा हिँड्दा भोक लाग्यो भने मजाले बसेर खान मिल्छ यहाँनिर। अब तपाईँहरूलाई हिँड्न गाह्रो लाग्छ भने या अब कमभन्दा कम टाइममा धेरै सेन्ट्रल पार्क घुम्नु मन छ भने यहाँ तपाईँहरूले साइकल रेन्ट गर्न मिल्छ, घोडाहरू रेन्ट गर्न मिल्छ, प्लस यस्तो रिक्साहरू पनि टन्नै छ रेन्ट गर्न मिल्ने। सो अप्सनहरू टन्नै छ यहाँनिर घुम्नलाई, हिँडेर मात्रै होइन, टाङ्गा, रिक्सा, साइकल जे गरे पनि हुन्छ। सो हामी अहिले आइपुगेको छौँ सेन्ट्रल पार्कको the लेक। अब यसको नामै द लेक हो, थाहा छैन अब किन यहाँनिर सबै ठाउँको नामहरू the lake, the pond भनेर नाम गरिएको छ होइन। तर एनिवेज यो लेकको अगाडि तपाईँहरूले जुन फाउन्टेन देखिरहनु भएको छ त्यो फाउन्टेन बेथेस्दा फाउन्टेन हो। सो अब हेरौँ अलि अगाडि गएर कस्तो छ यो लेक भनेर। युजली यहाँनिर टन्नै बोटिङहरू गरेर हुन्छ, तर आज पानी परेको भएर धेरै बोटिङहरू चाहिँ छैन। अरू ठाउँ नदेखे पनि यो ठाउँ चाहिँ तपाईँहरूले पक्कै पनि देख्नुभएको छ होला मुभीहरूमा। यो चाहिँ one of the most popular location हो यो सेन्ट्रल पार्कभित्र। अब यसलाई बेथेस्दा टेरेस पनि भन्छ, ठ्याक्कै बेथेस्दा फाउन्टेनको अगाडि छ यो। अब यहीँ हो सेन्ट्रल पार्क। अब खासै आज राम्रोसँग घुमाउन त पाएन सेन्ट्रल पार्क, वेदरले पनि खास राम्रोसँग साथ दिएन, प्लस अब जम्मा 2 घन्टाको पार्किङ छ, सो निस्किहाल्नुपर्छ अब यहाँबाट। अब अलिअलि भए पनि तपाईँहरूले देखिहाल्नुभयो होला आज सेन्ट्रल पार्क। अब यहाँनिर घुम्न आउनु बाहेक मान्छेहरू यहाँनिर रेगुलरली अब एक्सर्साइज गर्ने आउनेहरू पनि टन्नै हुन्छ, प्लस पिकनिक गर्नलाई पनि एकदमै राम्रो ठाउँ छ। अब खेल्न पनि आइरहेको हुन्छ मान्छेहरू, प्लस अब यहाँ कुकुरहरू डढाउनु पनि मान्छेहरू आइरहेको हुन्छ। अनि यो ठाउँ डेटिङको लागि पनि एकदमै राम्रो ठाउँ हो। अब यसपालि राम्रोसँग घुमाउनु नपाए पनि अब नेक्स्ट टाइम वेदर राम्रो भयो भने योभन्दा राम्रोसँग घुमाउनु ट्राई गर्छु। That's a wrap from New York City. आज डे 5 हामी न्युयोर्क सिटीको सेन्ट्रल पार्क घुम्यौँ। यसरी नै लास्ट 2.5 डेज मैले तपाईँहरूलाई न्युयोर्क सिटीको मिड टाउन म्यानह्याटन, डाउनटाउन म्यानह्याटन र आज यो सेन्ट्रल पार्कको मेजर एट्र्याक्सन्सहरू लगेँ। अब यो मेजर एट्र्याक्सन्सहरू बाहेक यहाँनिर थुप्रै ठाउँहरू छ अझै घुम्न मिल्ने। तपाईँको फर्स्ट टाइम होस् या 100th time होस्, यहाँनिर एभ्री डे केही न केही नयाँ गर्नको लागि, खानको लागि र हेर्नको लागि हुन्छ। अब यदि तपाईँहरू पनि न्युयोर्क सिटीको लागि पहिलोचोटि ट्राई गर्दै हुनुहुन्छ भने आउन, तपाईँहरूको लागि फ्यु टिप्स। फर्स्ट टिप के हो भने यहाँनिर धेरै हिँड्नुपर्छ, सो मेक स्योर तपाईँहरूले कम्फर्टेबल जुत्ता लगाइराख्नुपर्छ। अब सेकेन्ड, यदि तपाईँहरू समर टाइममा आउँदै हुनुहुन्छ भने स्पेसली जुन, जुलाई, अगस्ततिर मेक स्योर तपाईँहरूले त्यसको लागि अगाडि नै प्लान गर्नुहोस्, किनकि त्यो टाइममा एकदम बिजी हुन्छ र भिड पनि धेरै नै हुन्छ। सो सोचेभन्दा बढी टाइम लाग्न सक्छ। थर्ड, अब तपाईँहरू समर टाइम बाहेक अरू टाइममा आउँदै हुनुहुन्छ भने मेक स्योर तपाईँहरूले एउटा यस्तो थिन लेयर्डको ज्याकेट वा केही ल्याउनु भएको छ, किनकि यहाँको वेदर अलि अनप्रेडिक्टेबल हुन्छ, स्पेसली बिहान र बेलुका तपाईँलाई चाहिन सक्छ विन्डले गर्दाखेरि पनि। फोर्थ, मेक स्योर तपाईँहरूले क्यास बोकिराख्नुपर्छ, किनकि यो ठाउँमा कति ठाउँमा ओन्ली क्यास एक्सेप्ट गर्छ र अब कति ठाउँमा क्यास भयो भने डिस्काउन्ट पनि हुन्छ। सो त्यही कारणले गर्दाखेरि क्यास पनि अलिकति बोक्नु होला। र fifth and the most important मेरो लागि एटलिस्ट, बाथरुम देख्यो भने युज गरिहाल्नु। तपाईँहरूलाई न्युयोर्क कस्तो लाग्यो त? सोचे जस्तै छ कि सोचेभन्दा राम्रो छ कि बबाल छ? यो कुरा तपाईँहरू कमेन्टमा सेयर गर्नुहोला। अब नेक्स्ट डेस्टिनेसन म जाँदैछु अमेरिकन रेभोल्युसनको बारेमा सबभन्दा इम्पोर्टेन्ट रोल प्ले गरेको सिटी बस्टन सिटी। सो तपाईँहरूलाई पनि अमेरिकन हिस्ट्रीको बारेमा केही थाहा हुन मन छ भने मेरो नेक्स्ट भिडियो बस्टनको बारेमा हेरिदिनु होला। Thank you so much सबैजनालाई मेरो भिडियो यो अहिले लास्टसम्म हेरिदिनु भएकोमा। यति भन्दै signing off from Central Park, New York. Bye bye.
Your destination is on the right.